नमस्कार, म अहिले धनगढी उपमहानगरपालिकाको प्रवेशद्वारमा छु। प्रवेशद्वारबाट बाहिरपट्टिको बिल्डिङको माथिल्लो तलामा यहाँ शिक्षा युवा तथा खेलकुद महाशाखा रहेको छ। महाशाखाले आज शिक्षकहरूको ट्रेनिङहरू चलाएको छ। त्यो ट्रेनिङको बारेमा के गरिरहनु भएको छ उहाँहरूले, त्यसको जानकारीका लागि यहाँ आएको छु। विज्ञ स्रोत शिक्षक गणेशराज भट्टज्यू त्यही तालिमसँग सम्बन्धित विषयवस्तुको तयारी सन्दर्भमा केही कामहरू गर्दै हुनुहुन्छ कम्प्युटरमा। त्यसपछि म उहाँसँग जानकारी लिनेछु। सर, अहिले यो तालिमहरू कहाँ कहाँ चलिरहेछ, कुन कुन लेभलको चलिरहेछ?
धनगढी उपमहानगरपालिकाले आफ्नै स्रोत र साधन प्रयोग गरेर आधारभूत तहका शिक्षकहरूको क्षमता विकास गर्ने उद्देश्यले 5 दिने कस्टमाइज मोडेलको टिपिडी जस्तै कस्टमाइज मोडेलको हामीले तालिम सञ्चालन गरेका छौँ। यो आधारभूत तहको कक्षा 4 र 5 का अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको र आधारभूत 6, 8 को अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको लागि तय गरिएको तालिम हो। यसलाई हामीले पहिलो चरणमा आधारभूत तह कक्षा 4 र 5 मा अङ्ग्रेजी र गणित शिक्षण गर्ने शिक्षकहरू र कक्षा 6 देखि 8 सम्म विज्ञान विषय शिक्षण गर्ने शिक्षकहरूका लागि पञ्चोदय मावि हसनपुर र शारदा मावि बैयाबेणी केन्द्रमा चाहिँ तालिमको आयोजना गरेका छौँ।
यो 5 दिनको तालिमलाई लगातार चलाउनुहुन्छ कि कसरी चलाउनुहुन्छ?
होइन, 5 दिनको तालिमलाई हामीले 3वटा चरणमा विभाजन गरेका छौँ। पहिलो चरण चाहिँ 2 दिनको चल्छ। 2 दिन चलिसकेपछि शिक्षकहरू आफ्नो विद्यालयमा गएर काम गर्ने समय हुन्छ उहाँहरूलाई 3 हप्ता जति। फेरि 3 हप्तापछि 2 दिनको समय फेरि हामी फेस टु फेस चलाउँछौँ र अन्तमा रिफ्लेक्सन मोडको 1 दिनको तालिम गरेर हामीले 2 2 1 मोडेलको तालिम 2 दिन 2 दिन र 1 दिन गरेर सञ्चालन गर्छौँ।
तालिम हुँदै रोकिँदै तालिम हुँदै गर्दाखेरि त 2-2.5 महिना लाग्ने देखियो होइन? यसमा के के गर्नुहुन्छ शिक्षकहरूले?
यो तालिम लगातार 5 दिन नगरेर रोकिँदै बीचबीचमा चरण चरण गरेर गर्नुको खास तात्पर्य के हो भने पहिलो चरणको 2 दिनको तालिममा उहाँहरूलाई जेनेरिक मोडेलमा जेनेरिक टपिकहरूमा उहाँलाई ट्रेनिङ दिइसके पछाडि फिल्डमा विद्यार्थीहरूको वर्गीकरण गर्ने 5वटा रङमा चाहिँ विद्यार्थीहरूको वर्गीकरण हुन्छ। त्यो रियल प्लानको अवधारणा अनुसारको कलरहरूमा हामीले डिभाइड गर्छौँ र न्यून सिकाइ भएका कलरमा विभाजन भएका विद्यार्थीहरूलाई तिनको सिकाइ कसरी माथि उकास्ने भन्ने सरहरूले के अरे शिक्षकहरूले योजना बनाउनुहुन्छ। तर त्यो योजना बनाए अनुसारको उपचारात्मक शिक्षण गर्ने हो कि थप कक्षा चलाउने हो कि के गर्ने हो उहाँले त्यो बिचमा गर्नुहुन्छ। त्यो गरिसके पछाडि विद्यार्थीहरूको प्रि टेस्ट पोस्ट टेस्ट गरेर सुरुवाती अवस्थामा कस्ता लेभलमा विद्यार्थीहरू थिए र पछि विद्यार्थीहरूको अवस्था के भयो भन्ने बारेमा पनि उहाँहरूले तथ्याङ्कसहित दोस्रो के अरे चरणमा उहाँहरू प्रेजेन्टेसन गर्नुहुन्छ र अन्तमा विद्यार्थीको समग्र सिकाइ उपलब्धि र वार्षिक परीक्षासम्म आउँदा विद्यार्थीहरूलाई कसरी सिकाइ उपलब्धि वृद्धि गर्ने भन्ने सम्बन्धमा एउटा प्याकेजमा छलफल हुन्छ।
विज्ञ स्रोत शिक्षक गणेशराज भट्ट सरले भने जसरी तालिम चलेको छ कि छैन अथवा चल्छ कि चल्दैन, हामी तालिम चलिरहेको दुईवटा स्कुलमा जान्छौँ अहिले। त्यहाँका तालिममा सहभागी शिक्षकहरूसँग पनि सानो अन्तर्क्रिया गर्नेछौँ। यो भिडियो हेर्दै गर्नुहोला है त। हामी तालिम चलिरहेको स्थान शारदा माध्यमिक विद्यालय वडा नम्बर 2 बैयाबेडी जाँदैछौँ। हामीसँग यात्रामा शिक्षा युवा तथा खेलकुद महाशाखा धनगढी उपमहानगरपालिकाका प्रमुख घुमन सिंह बडायकजी हुनुहुन्छ। घुमन सर, हामी अहिले शारदामा कुन ट्रेनिङ चलिरहेछ?
अहिले शारदा माविमा कक्षा 4-5 पढाउने शिक्षकहरूका लागि अङ्ग्रेजी विषयको तालिम चलिराखेको छ।
अहिले हामी हेर्न जान लागेको चाहिँ अङ्ग्रेजी विषयका शिक्षकहरूको जुन तालिम छ त्यो तालिम हो।
हजुर, अहिले अङ्ग्रेजी विषयको तालिमको हेर्न गइरहेका छौँ।
हजुर, यो तपाईँहरूले देखिरहनु भएको शारदा माध्यमिक विद्यालय, हामी यहाँ पुगिसकेका छौँ। तालिम चलिरहेको हल यो हो। हामी तालिम हलभित्र छिर्दैछौँ। यो तालिम अङ्ग्रेजी विषयका शिक्षकहरूको तालिम हो।
In terms of gender, Variety of varieties.
कक्षा 4 मा अध्यापनरत जो शिक्षक हुनुहुन्छ उहाँहरूका लागि यो 5 दिनको कस्टमाइज मोडलमा तालिम सञ्चालन भइरहेको छ।
Yes, variety of varieties. है, जातको आधारमा, उनीहरूको जेन्डरको आधारमा, एजको आधारमा। And another thing is that in terms of their ability as well, सिकाइ क्षमताको आधारमा पनि विविधता छ नि।
यसको बारेमा अघि हाम्रो विज्ञ सरस्वती गणेश भट्ट सरले धेरै कुराहरू भनिसक्नु भएको छ। अहिले चाहिँ हामीसँग यहाँ हेमराज विष्टज्यू, उहाँ पनि विज्ञ स्रोत शिक्षक हुनुहुन्छ अङ्ग्रेजी विषयमा।
कुनै बच्चा हामी कहाँ in the classroom तीन प्रकारको बच्चा छ एउटा क्लासरुममा है।
उहाँले यो तालिमलाई प्रशिक्षण गरिरहनु भएको छ। अहिले हाम्रो टिम एकछिन यहाँ बस्छ, उहाँहरूका एक्टिभिटिजहरू हेर्छ, त्यसपछि चाहिँ अर्को स्कुलमा तालिम चलिरहेको छ, त्यतातिर जानेछ।
So how to handle such type of diversity in the classroom? अब त्यसलाई।
तालिमको अवलोकन गरिसके पश्चात अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुर स्थित पञ्चोदय माध्यमिक विद्यालयमा पुगिसकेका छौँ। ऊ त्यो माथिल्लो तलामा हाम्रो दुईवटा तालिमहरू चलिरहेको छ। अहिले ब्रेकको समय रहेछ। ब्रेकको समयमा हामी शिक्षकहरूको अन्तर्क्रिया पनि लिइहाल्छौँ।
हामीसँग खेमराज भट्ट सर हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालय वडा नम्बर 4 उत्तर बेहेडीमा विज्ञान र गणित विषय पढाउनुहुन्छ कक्षा 6 देखि 8 सम्म। कक्षा 6 देखि 8 सम्म चलिरहेको तालिमको एउटा सहभागीको रूपमा उहाँ यो पञ्चोदय माध्यमिक विद्यालयमा चलिरहेको तालिममा सहभागी हुनुभएको छ। उहाँले तालिममा के कसरी सिक्नु भएको छ, उहाँहरूको अनुभव उहाँकै मुखबाट एकछिन सुनौँ। विगतदेखि सञ्चालनमा भएका तालिम र अहिले धनगढी उपमहानगरपालिकाले जुन यो 5 दिनको 2 दिन प्लस 2 दिन प्लस 1 दिन गरेर 5 दिन मोडलमा चलाइरहेको तालिम छ नि, यो तालिम र विगतका तालिममा के फरक छ?
धन्यवाद सर प्रश्नका लागि। विगतको तालिमहरूमा हामी जुनसुकै अवधिको भए पनि एउटा निर्दिष्ट चाहिँ उद्देश्य लिएर चाहिँ आएका हुन्थ्यौँ र तालिम सिद्धिन्थ्यो, त्यसपछि हामी चाहिँ विद्यालयमा जान्थ्यौँ। त्यसबाट के कस्ता कुराहरू सिकियो त्यो टिचरलाई मात्रै चाहिँ जानकारी हुन्थ्यो। अहिलेको तालिम जुन चाहिँ 3 फेजमा चाहिँ चलाएको छ, त्यो फर्स्ट 2 दिनको फेजमा विद्यालयमा भएका शिक्षण गतिविधिसँग सम्बन्धित समस्याहरूका बारेमा, शिक्षक विधिहरूका बारेमा, शिक्षक निर्देशिका, पाठ्यक्रम र पाठ्यपुस्तकलाई के कस्तो तरिकाले विद्यालयमा इम्प्लिमेन्टेसन गरिएको छ र त्यसपछि हामीले यी सम्बन्धी कुराहरू छलफल गरिसकेपछि फेरि हामी जब विद्यालयमा जान्छौँ दोस्रो चरणका लागि ती कुराहरूलाई हामी त्यहाँ चाहिँ फलो गर्छौँ, कार्यान्वयनमा ल्याउँछौँ। कार्यान्वयनमा ल्याउँदाखेरि के कस्ता समस्याहरू देखिए, के सल्भ भए र के बाँकी रहे, ती कुराहरू पनि हामी त्यहाँ चाहिँ बाँकी रहेका कुराहरूलाई पनि अपडेट गर्नमा अर्थात् कार्यान्वयन गर्नमा चाहिँ सक्रिय रहन्छौँ। र जुन अन्तिम चरणको चाहिँ तालिम हुन्छ त्यसमा हामीले गरेका क्रियाकलापहरू, विद्यार्थीका सिकाइ उपलब्धिका कुराहरू, शिक्षकले गरेका क्रियाकलापहरू सबैलाई समेटेर हामी एउटा अनुभवका रूपमा अन्य साथीहरूका माझमा पनि सेयर गर्ने हुँदाखेरि सबै अन्य विद्यालयका राम्रा अभ्यासहरू पनि हामी प्र्याक्टिसमा ल्याइरहेका हुन्छौँ र अरूहरूबाट पनि सिक्ने र आफूले जानेका कुराहरू अरूलाई सेयर गर्ने कुराहरूमा यो तालिम फलदायी भएको मलाई लाग्छ।
यो सक्षमता बालबालिकाहरूले चाहिँ टिचरको सहयोग बिना पनि यो उद्देश्य हासिल गर्न सक्नेछन्, यसमा सक्षम हुन सक्छन् भन्ने कुरा यहाँ छलफलमा आयो।
गणित विषयको तालिमको सहजीकरण हाम्रो कृष्ण सिंह पेला सरले गरिरहनु भएको छ। उहाँ पनि धनगढी उपमहानगरपालिकाको गणित विषयको विज्ञान विषयको विज्ञ स्रोत शिक्षक हुनुहुन्छ। हामीसँग पञ्चोदय माध्यमिक विद्यालयको माध्यमिक तह द्वितीय श्रेणीका शिक्षक गङ्गाराम ओझा सर हुनुहुन्छ। उहाँ चाहिँ यो विद्यालयको सहायक प्रधानाध्यापकको जिम्मेवारीमा पनि काम गरिरहनु भएको छ। धनगढी उपमहानगरपालिकाले जुन चलाइरहेको यो 5 दिनको तालिम छ, 2 + 2 + 1 गरेर, त्यो तालिमको बारेमा उहाँहरूसँग म केही जिज्ञासा राख्छु। उहाँहरूले के भन्नुहुन्छ त्यो कुरा उहाँहरूकै मुखबाट सुन्नुहोला। मैले यो तालिमको बारेमा अघि हाम्रो विषय शिक्षकहरू जो हुनुहुन्छ महाशाखामा उहाँहरूलाई पनि सोधेको थिएँ। उहाँहरूको भनाइ के थियो भने पहिलो 2 दिनमा चाहिँ उहाँहरूले जुन यसको कक्षा कोठामा समस्याहरू भोगिरहनु भएको छ त्यो समस्याको बारेमा छलफल गर्छौँ, केही जेनेरिक विषयहरूमा पनि छलफल गर्छौँ। त्यसपछि उहाँहरू फर्किएर स्कुलमा गइसकेपछि यो जुन रियल प्लान अनुसारको विद्यार्थीलाई वर्गीकरण छ नि, त्यो वर्गीकरण गर्नुहुन्छ। त्यो वर्गीकरण गरिसकेपछि तल्लो सिकाइ उपलब्धि भएका विद्यार्थीहरूलाई माथिल्लो सिकाइ उपलब्धि वृद्धि गर्नका लागि के कस्ता कुराहरू गर्छौँ, त्यो एक्सन रिसर्चलाई जोडेर गर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। वास्तविक यो भइरहेको छ कि छैन स्कुलमा, के कसरी, जस्तै हजुर कहाँ पनि तालिम लिएर सरहरू आउनुहुन्छ होइन, उहाँहरू कसरी काम गरिरहनुहुन्छ?
जुन यसको जुन सहजीकरणको पाटो छ र त्यसपछि जुन अनुगमनको जुन पाटो छ, त्यो अनुगमनको पाटोले र प्लस सहजीकरणको पाटोले शिक्षकहरूलाई पनि अब मैले चाहिँ पक्कै पनि यो डेलिभर गर्नुपर्छ। अब यो तालिमको रूपमा मात्र केन्द्रित नभएर यो वास्तविक थलोमा पुगेको छ र यो तालिमको मर्म बमोजिम शिक्षकहरूले पनि विद्यालयमा सम्पूर्ण काम गर्नुहुन्छ। मैले त विद्यालयमा त्यो पाएको छु।
हामी अहिले यो धनगढी उपमहानगरपालिकाबाट विद्यालयमा अध्ययनरत शिक्षकहरूका लागि सञ्चालन भइरहेका 3वटा तालिमका कक्षाहरूको अवलोकन गरेर निस्किसकेका छौँ। हामीले पहिलो पटक चाहिँ शारदा माध्यमिक विद्यालयमा कक्षा 4 र 5 मा अध्यापन र शिक्षकहरूका लागि सञ्चालित अङ्ग्रेजी विषयको तालिमको अवलोकन गऱ्यौँ। त्यसपछि त्यहाँबाट आएर पञ्चोदय माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको कक्षा 6 देखि 8 सम्म विज्ञान विषय पढाउने शिक्षकहरूका लागि सञ्चालित विज्ञान विषयको शिक्षक तालिमको अवलोकन गऱ्यौँ।
र त्यसपछि हामीले कक्षा 4 र 5 मा अध्यापनरत शिक्षकहरूका लागि सञ्चालन भएको गणित विषयको तालिमको पनि अवलोकन गऱ्यौँ। यसरी 3वटा तालिमको अवलोकन पश्चात अहिले हामी बाटोमा छौँ, अफिस एकछिन पुग्दैछौँ। धनगढी उपमहानगरपालिकाले जुन सञ्चालन गरिरहेको 5 दिने मोडलको तालिम 2 दिन सुरुमा सञ्चालन गर्ने, त्यसपछि 3 हप्तासम्म शिक्षकहरूलाई उनीहरूको नयाँ केही कुराहरू पत्ता लगाउनका लागि छोड्ने, एक्सन रिसर्च पनि गर्नुहुन्छ उहाँहरूले, विद्यार्थीको प्रि टेस्ट पनि गर्नुहुन्छ, पोस्ट टेस्ट पनि गर्नुहुन्छ। त्यो आधारमा विद्यार्थीलाई रियल प्लानको ढाँचामा कलरिङ गरेर विद्यार्थीलाई विभाजन गर्नुहुन्छ। विभाजन गरिसकेपछि फेरि 2 दिनको तालिम फेरि चल्छ। त्यसै गरी फेरि त्यसलाई फलोअप गर्नुहुन्छ। फेरि अन्तिममा एक दिनमा आफूले सिकेका कुराहरू प्रेजेन्टेसन गर्नुहुन्छ। प्रेजेन्टेसन गर्दाखेरि एक स्कुलको शिक्षकले अर्को स्कुलको शिक्षकबाट धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ। यो मोडलमा धनगढी उपमहानगरपालिकाले तालिम सञ्चालन गरिरहेको छ। यो तालिमको मोडल तपाईँहरूलाई कस्तो लाग्यो? कृपया यदि तपाईँहरूलाई यो तालिमको मोडलको बारेमा जान्ने इच्छा लाग्यो, मन लाग्यो भने हाम्रो धनगढी उपमहानगरपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखामा सम्पर्क राख्नुहोला। उहाँहरूले यो तालिमको मोडलको बारेमा, यो तालिमको प्रक्रियाको बारेमा अझ डिटेलमा बताइदिनुहुनेछ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।